आज भाइ र म बिहानै उठेर खाजा खाएर हामी लाग्यौँ मकैबारीतिर घाँस काट्नलाई। अनि मेरो भाइ यति ठग्छ नि, यति ठग्छ, मसँग घाँस काट्न आएको नाम मात्रै अबि कसरी भन्नु न। जहिले मैले घाँस काटेर भारी पुऱ्याउनु पर्छ, भाइको काम भनेको त गफ हान्दै बस्ने मात्रै हो। अनि भाइको मैले यति गफ सुनाउँदा सुनाउँदै हामीले घाँस पनि काटेर लिइसक्यो। अनि त्यो घाँसलाई पनि हामीले फेरि काट्नुपर्ने थियो। अनि हामीले यो काम भइसकेपछि चाहिँ खाना खाएर हामी त्यसपछि चिरिच्याट्ट परेर लाग्यौँ बाहिर घुम्नलाई, किनकि हाम्रो चाहिँ आज बाहिर घुम्न जाने प्लान भएको थियो। र सुरुमा चाहिँ हामी गाडी चढेर टौदा भन्ने ठाउँमा पुग्यौँ। अनि यो ठाउँमा आउनुको मेन रिजन भनेकै यो लेक हेर्न र यो लेकभित्रको मछलीहरू हेर्न। अनि हामीले पनि त्यहाँ पुगेर चाहिँ मछलीहरूको लागि चाहिँ हामीले चारो पनि किनेर चाहिँ चारो हालिदिँदै हामीले मछली हेर्नतिर लाग्यौँ। एन्ड फर्स्ट टाइम हामीले चाहिँ यति धेरै मछली र यत्रो ठुल्ठुलो मछलीहरू देखेर चाहिँ एकछिन त we are so. फेरि यता हेर्नु न हाम्रो हिरोको पारा। अनि त्यसपछि हामी लेक साइडमा घुम्दा घुम्दा चाहिँ हामीलाई भोक पनि लागिहाल्छ। अनि हामीले छिटो छिटो पेट पूजा गरिसकेपछि फेरि हामी घुम्न निस्किन्छौँ अर्को ठाउँतिर। र अर्को ठाउँ चाहिँ कहाँ भन्दाखेरि मञ्जुश्री पार्क। अनि हामी त्यहाँ जाँदा जाँदा भने चाहिँ यति गर्मी भएको थियो कि त्यही भएर हामीले चिसो किनेर अनि आइस खाँदै हामी पुग्यौँ चोभार भन्ने डाँडामा। अनि हामी त्यहाँ पुग्न पाएको छैन, हाम्रो भाइले त के हो त्यो डाँडाको हिस्ट्रीको बारेमा सबै डिस्क्राइब गर्न थाल्यो त। अनि हामीले त्यहाँ हाम्रो भाइको थ्रुबाट चाहिँ हिस्ट्रीको बारेमा धेरै ज्ञान लिइसकेपछि हामी बल्ल पुग्यौँ हाम्रो मञ्जुश्री पार्कमा। अनि यहाँ पार्कमा हामी एकछिन घुमिसकेपछि फेरि हामी लाग्यौँ किर्तिपुरको डाँडामा। अनि त्यहाँ पुगेर चाहिँ हामीले फोटो भिडियो सिडियो सबै खिचिसकेपछि फेरि हामी त्यहाँबाट पनि फर्क्यौँ। र आजको हाम्रो फुल्ली दिन भनेकै घुम्ने मात्रै थियो। त्यसपछि हामी त्यहाँ घुमिसकेपछि त्यहाँबाट फेरि ब्याक भएर चाहिँ हामी पाटन दरबारतिर घुम्नतिर लाग्यौँ। अनि त्यहाँ दरबारमा पनि हामी फुल्ली घुमिसकेपछि हामीलाई चाहिँ सामानहरू पनि किन्नुपर्ने थियो। त्यही भएर हामी लाग्यौँ फेरि लगनखेल बजारतिर, किनकि हामीलाई चाहिँ सामानहरू पनि किन्नुपर्ने थियो। र हामी घरतिर फर्किँदा भने चाहिँ धेरै नै रात परिसकेको थियो। अनि फेरि साथी भने चाहिँ हेर कस्तो मजाले निदाएको। अनि गाडीबाट ओर्लिन पाएको छैन, फेरि खाजा खाने रे, त्यही भएर खाजा खान हामी फेरि पस्यौँ। अनि हामी घरमा आइपुगिसकेपछि चाहिँ भाइ होमवर्क गर्नतिर लाग्यो। अनि मलाई चाहिँ कस्तो निन्द्रा लागिरहेको थियो, साथी भने फेरि यता मस्तले निदाएको थियो। And thanks for watching this video and tata.